धन्यवाद।
केही महत्त्वपूर्ण कुराहरू जो तपाईहरूले उठाउनु भएको छ, खास गरी निर्मलाको विषयलाई लिएर यो विषय हामीले यो एकदमै दुःखद विषय हो। पटक पटक हामीले यो विषयको बारेमा भनी पनि राखेका छौँ र त्यसको प्रक्रिया प्रदेश सरकार ले केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढी पनि राखेको छ र छानबिन प्रक्रिया अगाडि बढिराखेको छ र कुनै निचोड आउन सकेको छैन। यो दुःखद विषय हो र यो विषय सरकारले प्रक्रियाहरू अगाडि बढाइराखेको कारणले पनि यसमा हामी छिटोभन्दा छिटो दोषीलाई कारबाही हुनुपर्छ र दोषी कुनै पनि हालतमा र कुनै पनि परिस्थितिमा बस्नुहुन्न भन्ने कुरामा प्रदेश सरकारले बारम्बार यो कुराहरू दोहोऱ्याइराखेको छ र हामीले यो अनुसारको समन्वय केन्द्र सरकारसँग गरिराखेका छौँ र हामी केन्द्र सरकारसँग सम्पर्कमै छौँ। यहाँको गतिविधिको बारेमा, यहाँको घटनाको छानबिनको बारेमा छिटो यसको परिणाम आउनुपर्छ भन्ने कुरा हामीले उठाइराखेका छौँ र हामीले प्रदेशको तर्फबाट पनि त्यो प्रक्रियाहरू अगाडि बढाइ पनि राखेका छौँ। यो कुरा म भन्न चाहन्छु र यसमा हामी दुखी छौँ। छिटो अपराधी पत्ता लाग्नुपर्छ भन्नेमा प्रदेश सरकार दृढ छ र कुनै पनि हालतमा बच्नु हुँदैन र बच्ने कुरा पनि हुनु हुँदैन भन्ने कुरामा एकदम प्रष्ट छौँ। र अर्को कुरा जो विकासका कुराहरू जो उठाउनु भएको छ, महत्त्वपूर्ण कुराहरू, यो विषयमा पनि हामीले हाम्रो प्रदेशको समग्र विकासको लागि योजनाबद्ध रूपबाट प्रदेश सरकार अगाडि बढिरहेको छ। यहाँको धार्मिक पर्यटकीय स्थलहरू, अन्य जलस्रोतको कुराहरू, कृषिको कुराहरूलाई अगाडि बढाइरहेका छौँ र त्यो अनुसार हामीले अबको बजेटहरू कार्यान्वयनको प्रक्रियामा पनि अगाडि बढेका छौँ र क्रमिक रूपबाट यसको विकासको प्रक्रिया अगाडि बढ्दैछ।